मेरो गुरुले जहिले एउटा कुरा भन्नुहुन्छ क्या मलाई, त्यो कुरालाई सायद मैले जीवनमा अहिले आएर चाहिँ मनन गरेँ। अहिलेभन्दा धेरै अगाडि वर्ष मैले त्यो कुराहरूलाई मनन गरेको थिएन, त्यो बुझ्ने चेतना ममा थिएन होला कि। त्यही भएर अहिले यो कुरा किन तपाईँहरूलाई मैले भन्न खोजिरहेको छु, बुझाउन खोजिरहेको छु भन्दाखेरि यी कुराहरूले नै जीवनमा आमूल परिवर्तन हुन्छ र हाम्रो जीवनको लक्ष्यसम्म पुग्नलाई सहज बनाइदिन्छ। गुरुले के भन्नुहुन्छ भने, तिम्रो समय, तिम्रो जीवनको अमूल्य अमूल्य जीवनको अमूल्य समय जसलाई तिमी दिँदैछौ, के यो सही मान्छेलाई तिमी दिँदैछौ? समय सही समयको लागि यो समय तिम्रो दिँदैछौ कि यो समय जुन समय तिमीले दिइरहेछौ कुनै व्यक्तिलाई, कुनै कम्पनीलाई, कुनै नेतृत्व गर्ने मान्छेलाई या अरू एबिसिडी नेताहरूलाई, जसलाई पनि तिम्रो समय तिमीले दिँदैछौ, सोचेर विचार गरेर धेरै मनन गरेर मात्र त्यो समयलाई सदुपयोग गर्नु र त्यो समयलाई अरू जो व्यक्ति या जोलाई तिमी दिइरहेछौ त्यो समयबाट तिम्रो र तिम्रो परिवारमा केही हदसम्म परिवर्तन भइरहेछ, केही शिक्षा केही चेतनामा परिवर्तन भइरहेछ भने ठिकै छ। होइन, जुन समय तिमी दिइरहेछौ कुनै अर्थ न व्यर्थ केही कुरा तिमी र तिम्रो परिवार र तिम्रो समाजमा पनि केही परिवर्तन भइरहेको छैन भने तिम्रो समय खेर गइरहेछ। तिम्रो जुन समय तिम्रो खेर गइरहेछ त्यो समय नै तिम्रो जीवन हो। त्यो समय कहिले पनि फर्केर आउँदैन। त्यही भएर जुन समय तिमीले दिइरहेछौ त्यो समय नै तिम्रो भोलिको जीवन बन्ने हो भनेर मलाई बारम्बार भन्नुहुन्थ्यो। मैले मनन गरेको थिएन, मैले सोचेको थिएन कुन दिशातिर जीवन गइरहेछ भनेर। किन त्यो सोच विचार हामीमा भएन भन्दाखेरि हाम्रो समाज, हाम्रा घर परिवारको स्कुलिङ जुन शिक्षा छ, युवाप्रतिको शिक्षा दिनुपर्ने हुन्छ, त्यो शिक्षाको चेतना नपुगेर, शिक्षाको ज्ञान चाहिँ परिवार र समाजमा नभएर हामी युवा भोतारिरहन्छौँ, लैलैमा लागिरहन्छौँ। जसले जे भन्दा पनि यही सत्य हो भनेर हामी सोच्छौँ र त हामी पछाडि परेछौँ। हामीले देखेको कुरा सत्य पनि नहुन सक्छ त, हामीले सोचेको कुरा पनि सत्य हुन नसक्छ त। त्यसलाई नै हामीले सोच्न सक्न, सत्य के हो भन्न बुझ्न सक्न बन्ने व्यक्ति बन्नलाई नै हामी चेतनामा काम गर्नुपर्छ, आफ्नो बुद्धिको लेभलमा काम गर्नुपर्छ। हाम्रो विचार, हाम्रा नियमित विचारहरू हामी के गर्दैछौँ त्यो कुरातिर हामीले वृहत रूपमा चाहिँ अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, अनि मात्र हामी सही दिशामा जान सक्छौँ जस्तो लाग्छ। हामी र हाम्रो समूह अझै पनि सिक्दैछौँ। हामी उद्यमशीलताको युवाको जमातलाई उद्यममा लगाउनुपर्छ, एक घरमा एक उद्यमी चाहिँ हुनुपर्छ भनेर हामीले एउटा सङ्कल्प लिएर अगाडि बढिरहेछौँ। त्यो सङ्कल्प पुरा गर्न हाम्रो हरेक समय, हाम्रो समूहको हरेक समय हामी त्यसमा व्यतीत गरेका छौँ। उठ्दाखेरि नसुत्दासम्म पनि हामीले त्यो लक्ष्य पुरा गर्छौँ र एउटा हाम्रो समूह नै यस्तो समूह हुन्छौँ र समाजभित्र अबको युवाहरू उद्यमशीलताको चेतना लिएर अगाडि बढोस्। हामी जब उद्यमी बन्न सक्दैनौँ, आर्थिक रूपमा स्वतन्त्र हुन सक्दैनौँ, समाज र देश पनि हुन सक्दैन। सुरुवात आफूबाट सुरु गरौँ, आफ्नो विचारबाट सुरु गरौँ, सानो उद्यमशीलता थालौँ। त्यो उद्यमशीलता तपाईँहरू थाल्दै रहँदाखेरि तपाईँलाई केही कुराको पनि समस्या पर्यो, जानकारी तपाईँ लिनु पर्यो, हरेक क्षेत्रको हामीले हाम्रा समूहले आफ्नो चाहिँ सोर्सेसहरू, आफ्नो नेटवर्कहरू बिल्डअप गर्दैछौँ। उद्यमशीलता कसरी गर्न सकिन्छ, नेपालमै बसेर आफ्नो सम्भावनाहरू कसरी खोज्न सकिन्छ भनेर त्यो भित्र हामीले बहस चाहिँ गर्छौँ। तपाईँहरू पनि हाम्रो समूहसँग जोड्न चाहनुहुन्छ, उद्यमशीलतालाई माया गर्नुहुन्छ भने आउनुहोस्, हामी एक हौँ र एक आवाजलाई अगाडि बढाउँदै तपाईँ हामी उद्यमी बनौँ र तपाईँ हामी नै आर्थिक रूपमा स्वतन्त्र हौँ र समाज र देशलाई पनि गरौँ। नेपालमा धेरै सम्भावनाहरू छ। सम्भावनाहरूको ढोकाहरूलाई तपाईँ हामी मिलेरै खोल्ने प्रयास गरौँ, नखोले पनि निरन्तरता दिँदै जाउँ भन्दै तपाईँहरूले के समय दिएर मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूको माया धेरै नै हाम्रो समूहले पाइरहेछ। यसरी नै अब आउने समयमा पनि तपाईँहरूको माया हामीले पाउँछ भनेर आशा गर्दै बिदा हुन चाहे। धन्यवाद।